तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा आज हामी छलफल गर्नेछौँ। विशेष गरी गर्भपतन सम्बन्धी कानुनी व्यवस्थामा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता प्रभाकर श्रेष्ठज्यू रहनुहुनेछ। त्यसो त उहाँ सीआरआरका कानुनी सल्लाहकार पनि हुनुहुन्छ। महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। कार्यक्रम कानुनी बहस र परामर्श मंगलबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता सीआरआरका कानुनी सल्लाहकार प्रभाकर श्रेष्ठज्यू।
हस्, धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ प्रभाकरजी? हजुर, जब यो गर्भपतन प्रजनन स्वास्थ्यको विषयमा छलफल बहस सुरु हुन्छ अनि प्रभाकरजी पनि लाई म सम्झिन्छु के अनि डाक्छु होइन।
एकदम ठिकठाक।
कहिलेकाहीँ चाहिँ अब व्यस्त भएको कारणले गर्दाखेरि पनि हामीले असाध्यै समय मिलाउन पर्ने हुन्छ होइन। त्यो कारणले गर्दा आज हामी यो छलफलमा मात्रै सीमित हुन्छौँ। श्रोताका प्रश्नलाई हामी आज लिन सक्दैनौँ, किनभने हामीले यो अब रेकर्ड गरेका छौँ यो कार्यक्रम भनेर भन्नुपर्ने हुन्छ। प्रभाकरजी, मैले हजुरलाई ठ्याक्कै प्रश्न कहाँनिर जोड्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ गर्भपतन सम्बन्धी कानुनी व्यवस्थाको कुरा गर्दाखेरि सामान्यतया मैले बुझ्दा हजुर अधिवक्ता हुनुभयो, हजुरले बुझाइदिई पनि दिनुहोला, हाम्रो श्रोताले पनि बुझ्नुहुन्छ। सामान्य भाषामा चाहिँ महिलाको मन्जुरीमा चाहिँ 12 हप्ता र विशेष अवस्थामा चाहिँ 28 हप्ताको गर्भ चाहिँ गर्भपतन गर्न पाउने कानुनी व्यवस्था छ भनेर भनिएको छ। सही हो?
हो, यो सही हो कमलाजी। हामीले नेपालको संविधान चाहिँ नि जारी भइसकेपछि त्यो संविधान कार्यान्वयन गर्नको लागि चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 जारी भएको छ। त्यो 2075ले चाहिँ गर्भपतन गर्न पाउने अधिकार भनेर केही प्रावधानहरू राखेको छ। जुन प्रावधानमा चाहिँ पहिलो प्रावधान चाहिँ महिलाको मन्जुरीमा 12 हप्तासम्मको गर्भपतन र अन्य अवस्थाहरू जस्तै हार्नाताकरिनी अथवा जबरजस्ती करणीबाट रहन गएको गर्भपतन गर्नु पर्यो भने 28 हप्ता, महिलाको जीवनमा स्वास्थ्यमा असर पर्छ त्यो गर्भको कारणले गर्दा वा विकलाङ्ग भ्रूण जन्मिन्छ भनेदेखि 28 हप्ता लगायतको विषयहरू राखिएको छ। यसरी हेर्दाखेरि चाहिँ गर्भपतन सम्बन्धी जुन विद्यमान गर्भ कानुनी व्यवस्थाहरू छ त्यो कानुनी व्यवस्थाले महिलाको मन्जुरीमा चाहिँ 12 हप्ता र विशेष अवस्थामा चाहिँ 28 हप्तामा गर्भपतन गर्न पाउने प्रावधानहरू रहेको छ।
हजुर प्रभाकरजी, हजुरले जोडिरहँदाखेरि संविधानले चाहिँ प्रजनन स्वास्थ्य अधिकारलाई चाहिँ मौलिक अधिकारको रूपमा लिइसकेपछि चाहिँ कानुन बनाउँदाखेरि चाहिँ यो कानुनले चाहिँ विशेष अवस्थालाई ध्यान दिएर 28 हप्तासम्म लग्यो भनेर भन्ने एउटा कुरा भयो। त्यससित सँगसँगै प्रजनन स्वास्थ्यको विषयमा विस्तृत कुराहरू पनि यसमा चाहिँ लेखिएको छ होइन, यो कानुनमा व्यवस्था गरेको छ। हामी त्यतातिर नजाउँ। आज चाहिँ हामी गर्भपतनमै केन्द्रित रहेर कुराकानी गर्दाखेरि एकातिर चाहिँ प्रजनन स्वास्थ्य अधिकारलाई गर्भपतनलाई पनि जोडेर चाहिँ मौलिक अधिकारमा संविधानले लिएको छ, अर्कोतिर चाहिँ फौजदारी कानुनले चाहिँ दण्ड सजाय सम्बन्धी व्यवस्था गरेको छ। भनेपछि त यो संविधानसँग बाजियो कि बाजिएन त कानुन?
यो प्रष्ट रूपमा बाजिएको छ कमलाजी, होइन? हाम्रो देशको संविधानले प्रष्ट रूपमा यो महिला सम्बन्धी हकको धारा 38 को 2 नम्बरमा प्रष्ट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य हक चाहिँ महिलाको मौलिक हक हुनेछ भनेर प्रष्ट व्यवस्था गरिसकेपछि त्यो मौलिक हकसँग सम्बन्धित विषयहरूमध्येको एउटा प्रजनन स्वास्थ्य सम्बन्धी हक हो र प्रजनन स्वास्थ्यको अभिन्न अङ्ग चाहिँ गर्भपतन हक अधिकार पनि हो, होइन त? र गर्भपतन अधिकारलाई यसरी मौलिक हकको रूपमा स्थापित गरी संविधानले स्थापित गरिसकेपछि त्यो स्थापित हक र अधिकारलाई फेरि दण्ड सजाय र कानुनी व्यवस्थामा लिएर आएर त्यसलाई चाहिँ एउटा दण्डनीय बनाउनु आफैमा विवादास्पद र त्यसको चाहिँ सामञ्जस्यता नमिलेको विषय पक्कै हो। तर यो सँगसँगै हामीले बुझ्नुपर्ने एउटा के छ भनेदेखि हामीहरूको जुन एउटा मानसिकता छ पहिलादेखिकै होइन, र हामीले पहिला पहिला त अझ 2002 सन् इस्वीसम्म 2002 भन्दा अगाडि त जेनरल ब्यान थियो हाम्रो देशमा, त गर्भपतनै गर्नु पाउँदैन थियो र 2002मा चाहिँ मुलुकी ऐनको संशोधनपछि केही अवस्थाहरूमा गर्भपतन गर्न पाउने कानुनी प्रावधानहरू आए। र हामीले बुझ्ने र हामीहरू सबैजनाको धारणामा के छ भने गर्भपतन चाहिँ दण्डनीय हो, यो हो भन्ने खालको छ, जुन आफैमा गलत छ। यो जुन धारणा छ, यो धारणा चाहे राजनैतिक क्षेत्रमा होस्, चाहे चाहिँ प्रशासनिक क्षेत्रमा होस्, चाहे न्याय क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस् वा अन्य कुनै पनि क्षेत्रमा रहेको यो विद्यमान व्यवस्थालाई हटाउनु अथवा धारणालाई हटाउनु जरुरी छ। किनभनेदेखि भर्खरै विश्व स्वास्थ्य सङ्गठनले पनि गर्भपतन एउटा सामान्य यो एउटा कुनै विशेष प्रकारको चाहिँ सेवा पनि होइन, विशेष प्रकारको रूपमा चाहिँ यसलाई हेर्नु पनि हुँदैन। यो सामान्य जसरी अरू प्रजनन स्वास्थ्य हकहरू हुन् त्यस्तै खालका चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी विषय हो भनेर भनेको छ। जस्तै प्रजनन स्वास्थ्यको तपाईँलाई मैले जानकारी गराउँ, कोही महिलाले बच्चा जन्माऊ कि नजन्माऊ अथवा बच्चा जन्माउनु पर्यो भनेदेखि त्यसलाई चाहिँ यहाँ जन्मायो भने दण्ड सजाय हुन्छ, त्यहाँ जन्मायो भने दण्ड सजाय हुन्छ भन्दैन नि त होइन। त्यस्तै परिवार नियोजनको साधन प्रयोग गर्यो भनेदेखि दण्ड हुन्छ, गरेन भनेदेखि यहाँ किन्यो भनेदेखि त्यहाँ किन्यो, यहाँ लगायो त्यहाँ लगायो भनेदेखि चाहिँ दण्ड सजाय। यस्तै गरी विभिन्न प्रजनन स्वास्थ्यका, चाहे त्यो आङ खस्ने कुराहरू होस्, चाहे चाहिँ अरू एन्टिनेटल चेकअपको कुरा होस्, पोस्टनेटल चेकअपको कुराहरू होस्, पेरिनेटल हेल्थको कुराहरू होस्, सबै कुराहरू चाहिँ नि कुनै पनि कानुनले चाहिँ नियन्त्रण गर्दैन। तर प्रजनन स्वास्थ्यको एउटै मात्र व्यवस्था जसलाई गर्भपतन भनिन्छ, त्यो गर्भपतन व्यवस्थालाई चाहिँ गर्भपतन सम्बन्धी विषयलाई चाहिँ अलिकति हामीले चाहिँ यो एउटा चाहिँ हामीहरूको अलिक यो हामीहरूको समाज अलिकति चाहिँ नि तपाईँको के भन्छ पेट्राटिकल सोसाइटी छ र महिलाको स्वतन्त्रता, महिलाको शरीरमाथिको अधिकारको कुरा होस् अथवा चाहिँ सेक्सुअलिटी सम्बन्धी विषयलाई चाहिँ अलिक कन्ट्रोल गर्न खोज्ने चाहिँ जुन हाम्रो व्यवस्था हो त्यसलाई नै हामीले निरन्तरता चाहिँ गर्भपतन सम्बन्धी विषयमा दिइरहेछौँ। र जुन तपाईँले प्रश्न सोध्नुभयो र मौलिक हकसँग व्यवस्था भइसकेपछि फेरि यसलाई किन चाहिँ तपाईँको अपराध संहितामा लिएर आउनु पर्यो दण्ड सजायको विषयमा भन्ने कुरा चाहिँ बिल्कुलै रूपमा तारतम्य मिलेको छैन र यो व्यवस्था हटाउनु जरुरी छ र एउटा एउटा महिलालाई आफ्नो अटोनोमी, आफ्नो शरीरमाथिको आफ्नो नियन्त्रण र आफ्नो अधिकारलाई चाहिँ नि उपभोग गर्न पाउने वातावरण बनाउनु अति जरुरी छ। यो संविधानको कारणले मात्र होइन, योसँग सम्बन्धित विषयमा नेपालकै सर्वोच्च अदालतले लक्ष्मी विरुद्ध नेपाल सरकारको मुद्दामा पनि प्रष्ट रूपमा बोलेको छ। त्यस्तै गरी नेपाल पक्ष भएका विभिन्न सन्धिहरू, चाहे त्यो सिर होस्, चाहे चाहिँ युपिआर होस् अथवा अन्य कुनै पनि विषयहरूमा पनि नेपाल पक्ष भएका यस्ता सन्धिहरूमा पनि नेपाल चाहिँ त्यसको लागि चाहिँ नि अब्लिगेसन चाहिँ छ र त्यसलाई चाहिँ नि गर्नुपर्ने जरुरी छ। र अहिले ठुलो यो इस्युज उठिरहेको छ र हामीहरू पनि यो क्षेत्रमा लागेकाहरू पनि यो विषयमा लागिरहेछौँ र सरकार पनि कहीँ न कतै चाहिँ नि अलिकति तयार भएको जस्तो चाहिँ छ, तर पनि अझै पनि यो विषयमा चाहिँ नि ठुलो व्यापक रूपमा चाहिँ नि छलफल र यसको चाहिँ तपाईँको के भन्छ बहस चलाउनु चाहिँ नि जरुरी देख्छु म।
हजुरले भनिरहँदाखेरि चाहिँ एकातिर संविधान पछिको बनेको कानुन चाहिँ बाजिरहेको छ। अब यसलाई संशोधन गर्नका लागि त तत्कालै सबैजना लागि पर्ने थियो, तर त्यसलाई चाहिँ व्यवस्था गरिएको छ। किन भनेर भन्दाखेरि चाहिँ महिलासँग सम्बन्धित चाहिँ प्रत्यक्ष रूपमा सरोकार राख्ने यो विषय भयो, त्यसैले यसलाई चाहिँ मुख्य विषयको रूपमा चाहिँ लिएन कि भनेर भन्ने आम महिलाको बुझाइ पनि रहेको छ। अघि हजुरले भनेको जस्तो my body my राइट्सको कुरा हामी गरिरहन्छौँ, तर एकजना महिलाले चाहिँ गर्भपतन गर्न चाहिँ स्वेच्छाले चाहिँ पाउँदैन होइन। एउटा निश्चित अस्पताल तोकिएको छ, निश्चित स्वास्थ्यकर्मी तोकिएको छ होइन, त्यहाँभन्दा अन्त गएर गऱ्यो भनेदेखि ऊ दण्डको भागीदार हुनुपर्छ। निश्चित हप्ता तोकिएको छ, त्यो हप्ताभन्दा बाहिर गयो भने ऊ दण्डको सजायको भागीदार हुनुपर्छ। भनेपछि यो मौलिक अधिकार भनेर भनिरहने, तर अर्को ठाउँमा चाहिँ दण्ड सजायलाई जोडेर लिँदाखेरि त के को my body my राइट्सको कुरा होइन। हामी स्वतन्त्रताको कति कुरा गर्छौँ, त्यसलाई त अङ्कुश लाउने कार्य पो भइरहेको छ भनेर भन्ने कुरा उठिरहँदाखेरि पनि हुन त अब अहिले संशोधनको कुरा उठिरहेको छ, हामी त्यसमा पनि जान्छौँ। मैले अर्को प्रसङ्ग हजुरलाई कहाँ जोड्न चाहन्छु भन्दाखेरि चाहिँ यो अछामको घटना हो। 12 वर्षको बालिका जबरजस्तीकरणी भइसकेपछि उनको अभिभावकले थाहा पाउँदासम्म 28 हप्ता भइसकेको थियो।
28 हप्ता भइसकेपछि उनले जबरजस्ती त्यो बच्चालाई जन्म दिन पर्यो। किन भन्दाखेरि 28 हप्ताभन्दा बढी गइसकेपछि चाहिँ त्यो गर्भपतन हुन नसक्ने कारणले गर्दा 12 वर्षको बालिकाले बच्चा जन्माउनु भनेको त कस्तो न्याय हो, कस्तो संविधानले गरेको व्यवस्था हो, कस्तो कानुनले गरेको व्यवस्था हो भन्ने पर्ने अवस्था होइन त।
हो नि त। यो त ठुलो राज्यले एउटा नागरिक अथवा एउटा बालबालिकामाथि गरेको ठुलो अपराध हो। यो अपराध चाहिँ नि जसले गर्यो, त्यो राज्यले चाहिँ नि कानुनन रूपमा चाहिँ नि सेवा दिनबाट वञ्चित गरेर होस् अथवा सेवा प्रदायकले पनि समयमा सेवा नदिएर होस्, यस्तो खालको तपाईँको जुन व्यवस्था छ यसले कति क्षति त्यो बालबालिकामा मात्र होइन, उसको परिवारमा, उसको समाजमा र त्यस पछाडि अरू विषयहरूमा, योसँग सम्बन्धित अरू सामाजिक चाहिँ विषयहरूमा कति ठुलो यसको चाहिँ क्षति छ। सम्झिनुहोस् त, तपाईँ बालबालिकाले चाहिँ बच्चा जन्माउनु, उसको चाहिँ तपाईँको चाहिँ हक हुने खालि गर्भपतनको विषयको मात्र कुरा होइन, उसको शिक्षाको कुरा, उसको समाजमा चाहिँ हुने चाहिँ तपाईँको अस्तित्वको कुरा, उसको चाहिँ तपाईँको गरिबीमा चाहिँ जान सक्ने कुराहरू, उसले चाहिँ त्यस पछाडिको चाहिँ समग्र आफ्नो विकासलाई नै तपाईँको चाहिँ बाधा पुर्याएको छ, उसको मानसिक रूपमा होइन, हरेक कुरामा होइन।
उसको मानसिक रूपमा चाहिँ उसलाई कस्तो हुन्छ होला कि होइन?
त्यसले गर्दाखेरि यसको चाहिँ क्षतिपूर्ति चाहिँ सरकारले बेहोर्नुपर्छ कुनै न कुनै समयमा, कुनै न कुनै टाइममा, चाहे त्यो एडल्ट होस्, बच्चा जन्माउन सक्ने। हामीहरूले चाहिँ के भनेको छौँ भनेदेखि हामीहरूले हाम्रो कानुनले 20 वर्षपछि मात्र बिहा गर्न पाइन्छ भन्नुको मतलब के भनेदेखि मानिसको, एउटा महिलाको शरीर 20 वर्षपछि मात्र परिपक्व हुन्छ बच्चा जन्माउनलाई भनेर हामीले त मानक त राखेको छौँ नि त। भनेपछि हामी बाध्य बनाउने 12 वर्षको चाहिँ बच्चालाई चाहिँ तपाईँको बच्चा जन्माउनको लागि यो आफैमा तपाईँको चाहिँ एकदमै ठुलो तपाईँको के भन्छ अन्याय मात्र होइन कि यो चाहिँ ठुलो अपराध पनि हो होइन। अब मैले यहीसँग तपाईँलाई मैले जोडाउँ, जुन हाम्रो कानुनी व्यवस्थाहरू छ 12 हप्ता र 28 हप्ता, तपाईँले अघि भन्नुभयो सर्टेन कुराहरू 12 हप्ताकै कारणले पनि कति विषयमा चाहिँ सेवा लिन नसकिरहेको छ।
हो।
अहिले भर्खरै एउटा कृपा र एउटा अमेरिकन युनिभर्सिटी मिलेर एउटा ठुलो स्टडी गरेको थियो, त्यसलाई टर्न अवे स्टडी भन्छ। भनेको मतलब गर्भपतन सेवा लिन जाने महिलाहरूमध्ये कतिजना चाहिँ सेवा नलिकन फर्कनु पर्ने बाध्य छ त भन्दाखेरि यसो हेर्दाखेरि झन्डै 40% महिलाहरू चाहिँ तपाईँको टर्न अवे सेवा नलिकन फर्किरहेका छन्, जहाँ चाहिँ नि सरकारले सूचीकृत गरेको सेवा केन्द्र छ, जहाँ चाहिँ सरकारले म सेवा दिन्छु भनेर चाहिँ एकदम विश्वस्त जनतालाई बनाएको छ होइन त। किनभने तपाईँले अघि भन्नुभयो यो त तपाईँको कन्स्टिट्युसनल राइटमा पनि अझ तपाईँको चाहिँ यो त फन्डामेन्टल राइटको कुराहरू हो होइन त। त्यसरी महिलाहरू त्यो महिलाले फेरि के गरिरहेछ त भन्दाखेरि सेवा लिनको लागि चाहिँ त्यसरी सूचीकृत गरेको अथवा सरकारी ठाउँमा त निःशुल्क पाउने ठाउँमा होइन, तालिम प्राप्त एकदमै वेल इक्विपमेन्ट भएको ठाउँमा त्यो लिनु नपाएपछि महिला टर्न अवे बाहिर गएर असूचित ठाउँमा, सूचीकृत नभएको ठाउँमा असुरक्षित तरिकाले धेरै पैसा तिरेर चाहिँ गर्भपतन गर्नको लागि बाध्य छ। यो एउटा ठुलो तपाईँको चाहिँ नि जुन सरकारले प्रतिज्ञा गरेको कुराको चाहिँ नि विपरीत कुराहरू हुन् होइन। त्यस्तै गरी 28 हप्ताको कुरा त झन् कस्तो अप्ठ्यारो छ भनेदेखि हाम्रो देशमा चाहे महिला मरोस् त्यो प्रेग्नेन्सीको कारणले गर्दाखेरि, चाहे त्यो प्रेग्नेन्सीको कारणले गर्दाखेरि महिलाको जीवनमा चाहिँ खतरा होस् अथवा गर्भमा रहेको भ्रूण चाहिँ तपाईँको विकलाङ्ग भनेको मतलब गर्भमा भ्रूण अब बाँचेकै छैन अथवा बाँच्न सक्ने स्थिति नै छैन होइन, म मृत जन्मिन्छ भनेर चाहिँ प्रष्ट रूपमा भने पनि 28 हप्ताभन्दा पछाडि गर्भपतन गर्न मिल्दैन र त्यो महिलाले चाहिँ तपाईँको सोच्नुहोस् 28 हप्तापछि कहीँ 40 हप्ता अथवा कहिलेकाहीँ त 42 हप्तासम्म तपाईँको प्रेग्नेन्सी चाहिँ कन्टिन्युएसन गर्नुपर्छ र त्यो कन्टिन्युएसन गरेको प्रेग्नेन्सी कस्तो हुन्छ होला महिलाको शारीरिक मानसिक मात्र नभएर स्वास्थ्यमा महिलाको जीवन नै खतम हुन्छ नि, महिलाको त कुनै पनि बेला चाहिँ महिला चाहिँ मर्न सक्छ। र अर्को कुरा स्टडीले क्लियर कट रूपमा के देखाएको छ भने अनइन्टेन्डेड प्रेग्नेन्सी, गर्भको अनिच्छा भएको गर्भ छ भनेदेखि त्यो गर्भको निरन्तरता गर्यो भनेदेखि त्यो चाहिँ स्टिल बर्थ हुने अथवा चाहिँ तपाईँको मिसक्यारेज हुने चान्सेस चाहिँ तपाईँको चाहिँ 75% हुन्छ। भनेपछि त्यत्रो धेरै तपाईँको चाहिँ टर्मिनेसन हुने अथवा मिसक्यारेज हुने अथवा स्टिल बर्थ हुने चान्सेस हुँदा हुँदै पनि हामीले चाहिँ जबरजस्त महिलालाई चाहिँ तपाईँको त्यो त टेक्निकल पार्ट मात्र भयो, त्यसपछि सोसियल पार्टको कुरा हेर्नुहोस्, त्यसको चाहिँ इकोनोमिक पार्टको कुराहरू हेर्नुहोस्, त्यसको चाहिँ तपाईँको अरू वुमेनको वेलबिङको कुराहरू हेर्नुहोस्, इकोनोमीको कुराहरू हेर्नुहोस्, प्रोभर्टीमा जाने कुराहरू हेर्नुहोस्, यसको कन्सिक्वेन्सेस चाहिँ धेरै नै हुने भएको हुनाले हामीले जुन एउटा जकडिएको, मैले भने नि अघिदेखि नै, एउटा कन्ट्रोल गर्ने मेकानिजम, रेगुलेटरी मेकानिजम गर्भपतनमा राखिरहेछौँ, जसले हामीहरूको लक्ष्य भेट्नको लागि हामीले जुन हिसाबमा राखेछौँ त्यसलाई चाहिँ बाधा पुगिरहेछ। र पक्कै पनि यो कुराको चाहिँ बहस हामीले निकै ठुलो मात्रामा उठाएर स्टेटलाई अब्लिगेट गराउनु जरुरी छ, किनभने स्टेट अब कन्स्टिट्युसनल पनि अब्लिगेसन छ, हाम्रो कोर्टको चाहिँ तपाईँको भर्टिकबाट पनि अब्लिगेसन छ र इन्टरनेसनल तपाईँको चाहिँ अब्लिगेसन पनि भएको हुनाले यो नगरिकन सुख चाहिँ छैन। तर चाँडो गऱ्यो भनेदेखि चाँडै महिलाहरूले त्यो अधिकार उपभोग गर्न पाउँछ।
एक्ज्याक्टली यो 12 वर्षको बालिका जस्तो अरू 12 वर्षको बालिकाको त्यो बाध्यकारी अवस्था नहोस् होइन। एउटा 13 वर्षको बालिकाको त्यस्तै गरी ज्यान गएको छ होइन, त्यस्तै गरी अरू बालिकाको पनि ज्यान नजाओस् भनेर भन्नका लागि चाहिँ यो संशोधन हुन जरुरी छ। हुन त संशोधनको लागि चाहिँ यो विधेयक पुगेछ अरे समितिमा भन्ने पनि कुरा आइरहेको छ, हामी त्यसमा पनि कुराकानी गरौँला। तर यो अपराधीकरणलाई चाहिँ हटाएर निअपराधीकरण गर्नलाई के गर्ने त भनेर भन्ने चाहिँ मुख्य विषय हो, हामी त्यसमा पनि आउँछौँ। अहिले पनि छोटो कमर्सियल ब्रेकको पालो भएको छ। कमर्सियल ब्रेकपछि पुनः हामी छलफलमै रहनेछौँ। अधिवक्ता प्रभाकर श्रेष्ठज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। सेन्टर फर रिप्रोडक्टिभ राइट्समा कानुनी सल्लाहकार उहाँ हुनुहुन्छ CRR. पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनु भएको छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा गर्भपतन र कानुनी व्यवस्थामा केन्द्रित रहेर अधिवक्ता प्रभाकर श्रेष्ठज्यूसँग कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु प्रभाकर श्रेष्ठज्यू।
हजुर, धन्यवाद कमलाजी।
हजुर, अब यो फौजदारी अपराधमा लगेर दण्ड सजायको व्यवस्था गरियो भनेर अघि हामीले कुराकानी गऱ्यौँ होइन। गर्भपतनको निश्चित समय, निश्चित अस्पताल र निश्चित स्वास्थ्य कर्मी बाहेक अन्त कहीँ कतै गरियो भनेदेखि चाहिँ यो चाहिँ दण्ड सजाय हुनेछ भनेर लेख्नको कारणले गर्दाखेरि चाहिँ यसका जटिलताहरू धेरै छन् र प्रत्यक्ष रूपमा महिलालाई यसले असर गरिरहेको छ भन्ने केही उदाहरण दिएर अघि हामीले कुराकानी गऱ्यौँ। अब यो फौजदारी अपराध संहिताबाट यसलाई चाहिँ हटाउनु पर्यो अथवा निअपराधीकरण चाहिँ कसरी गर्नु पर्यो तपाईँ अधिवक्ता भएको दृष्टिकोणले चाहिँ?
यो एकदम अहम अहिलेको सबैभन्दा ठुलो कुरा, जुन सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐन छ, त्यो सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐनले गर्भपतन गर्न पाउने प्रावधानको कुरा गर्यो र कस्तो कस्तो अवस्थामा गर्भपतन गर्न पाइँदैन त भनेर गर्भपतन गर्न नपाउने कुराहरूको गर्यो, जसमध्ये महिलाको मन्जुरी नभएमा हैन, अथवा चाहिँ नि गर्भमा रहेको भ्रूणको लिङ्ग पहिचान गरेर र चाहिँ नि दफा 15 मा गर्भपतन गर्न पाउने प्रावधान छ सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐनको, र दफा 15 देखि बाहेक अन्य अवस्थामा भनेपछि चाहिँ त्यसले के प्रष्ट कुरा गर्यो भनेदेखि जुन 12 हप्ताको सामान्य महिलाको मन्जुरीमा र 28 हप्तामा जुन कन्डिसनल कुरा छ त्योदेखि बाहेक र अघि तपाईँले भनिराख्नु भएको चाहिँ कानुनले नै के भन्यो सूचीकृत स्वास्थ्य कर्मीले सूचीकृत स्वास्थ्य संस्थामा मात्र गर्भपतन सेवा दिनु पाउनेछ भनेपछि त सूचीकृत भनेपछि सरकारले सूचीकरण गरेको सेवा प्रदायक र सेवा स्वास्थ्य संस्थादेखि बाहेक अरूमा गर्न नपाउने भयो भनेपछि त्यो पनि तपाईँको दण्डनीय सजाय हुने भयो। भनेपछि चाहिँ त्यो दण्ड सजाय चाहिँ अचम्मको कुरा चाहिँ के छ, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐनभित्र रहेका जति पनि प्रावधानहरू छ त्यो प्रावधान चाहिँ त्यही ऐनले तपाईँको चाहिँ दण्ड सजाय चाहिँ व्यवस्था गर्यो। तर गर्भपतन चाहिँ के गरिदियो भनेदेखि गएर मुलुकी अपराध संहिताको चाहिँ तपाईँको चाहिँ दफा 188 बमोजिम हुनेछ भनेपछि चाहिँ गर्भपतनको दण्ड सजाय चाहिँ मुलुकी अपराधसँग जोडिदियो। त्यसको मतलब के हो भने गर्भपतनलाई अझै पनि अपराधीकरण गर्ने होइन, यो चाहिँ नि एउटा गम्भीर किसिमको चाहिँ नि कसुर हो भन्ने हिसाबमा चाहिँ नि लिएर गयो। अब यसको उपाय के हो भनेदेखि सबैभन्दा मुख्य कुरा चाहिँ सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐन संशोधन गर्नुपर्छ र त्यो ऐनले जुन रिफर गरेको छ अथवा चाहिँ नि दण्ड सजाय चाहिँ मुलुकी अपराध संहिता बमोजिम हुनेछ भन्ने कुरालाई हटाएर त्यो प्रावधान दण्ड सजायका यदि प्रावधानहरू जस्तै दण्ड सजाय हुन सक्छन्, जस्तै एक्जाम्पलको लागि महिलाको मन्जुरीदेखि बाहेक अथवा फोर्सफुल महिलालाई अबोर्सन त गर्नु त मिलेन, त्यसको दण्ड सजाय पनि भ्रूणको लिङ्ग पहिचान गरेर पनि गर्न मिलेन।
मिलेन। अनि भ्रूणको पहिचान गरेर पनि गर्न मिलेन।
त्यो प्रावधानहरू चाहिँ मुलुकी अपराध संहिताबाट हटाएर त्यो जुन लिङ्क गरेको छ त्यो पनि हटाएर सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐनमा ल्याउनु पर्यो र जुन अब यसको तारतम्यता पनि मिलाउनु पर्यो, सामञ्जस्यता पनि। त्यसले गर्दाखेरि अहिले सामञ्जस्यतै मिलेको छैन, किनभने मुलुकी अपराध संहितामा व्यवस्था अलग छ, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐनमा व्यवस्था नै अलग छ। तर दण्ड सजाय चाहिँ के छ त भन्दाखेरि पुरानो फौजदारी अपराध संहिता अन्तर्गत, त्यसले गर्दाखेरि त्यो पुरानो फौजदारी अपराध संहिताको चाहिँ नि परिच्छेद 13 मा जुन गर्भ संरक्षण विरुद्धको कसुर भन्ने छ, त्यो कसुरको चाहिँ व्यवस्था सबै त्यहाँबाट खारेज गरिदियो भनेदेखि त्यसलाई तपाईँको चाहिँ सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐन अन्तर्गत आइगयो।
फौजदारी अपराधमा रहेछ।
यसरी चाहिँ नि आउने चाहिँ नि सम्भावना छ। र मैले अघि तपाईँले पनि अलिकति चाहिँ केही कुरा उठाउनु भएको थियो, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐन संशोधनको क्रममा छ भनेर। निकै लामो भयो यो पनि, किनभने यो विषय चाहिँ जुन मैले अघि भने तपाईँलाई कन्स्टिट्युसनल अब्लिगेसन, कोर्टको चाहिँ तपाईँको भर्टिक र इन्टरनेसनल कमिटमेन्टको बेसिसमा चाहिँ नि स्वास्थ्य मन्त्रालय, परिवार कल्याण महाशाखाले यो क्षेत्रमा काम गर्ने सबै निकायहरू, सेवा प्रदायकहरू र अन्य आवश्यक तपाईँको चाहिँ नि कानुन व्यवसायी, स्वास्थ्य कर्मीहरूको चाहिँ प्रोफेसनल अर्गनाइजेसनहरूलाई बोलाएर एउटा तर्जुमा गरेर त्यसको आधारमा चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयमा पठायो र स्वास्थ्य मन्त्रालयले पनि त्योसँग सम्बन्धित अन्य मन्त्रालयहरूसँग त्यसको राय मागेर राय चाहिँ लिएर आएर स्वास्थ्य मन्त्रालयमा अड्केको बसेको छ र त्यो स्वास्थ्य मन्त्रालयले चाहिँ क्याबिनेटमा लिएर गएको छैन कि त्यसको चाहिँ नि सैद्धान्तिक सहमति लिनको लागि। त्यो सैद्धान्तिक सहमति लिइसकेपछि चाहिँ अनि तपाईँको चाहिँ विषयगत समितिमा अथवा पार्लियामेन्टमा चाहिँ त्यसको चाहिँ अगाडि बढ्ने चाहिँ काम छ। तर स्वास्थ्य मन्त्रालयले नै तपाईँको क्याबिनेटमा लिएर नगएको हुनाले, सैद्धान्तिक सहमति नलिएको हुनाले चाहिँ अहिले अड्किरहेको छ। र अर्को एउटा मलाई अलिकति अचम्म चाहिँ के लाग्यो भने अहिले भर्खरै कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले केही ऐन संशोधन गर्नको लागि चाहिँ नि प्रावधानहरू चाहिँ नि तपाईँको 7 दिन एउटा उनीहरूले एउटा संशोधनको चाहिँ तपाईँको खाका बनाएर प्रस्तावित मस्यौदा बनाएर 7 दिनको लागि जनताहरूसँग राय लिनको लागि चाहिँ तपाईँको पठाएको थियो। तर त्यो राय लिनेमा पनि गर्भपतनको जुन त्यो अघि मैले भनेको गर्भ संरक्षण विरुद्धको कसुरलाई चाहिँ संशोधन त्यसलाई चाहिँ रिपिल गर्ने है, त्यसलाई हटाउने चाहिँ तपाईँको कुनै व्यवस्था देखिन। तर हामीले प्रस्ताव गरेको छौँ, अब त्यसलाई कसरी चाहिँ तपाईँको कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले हेर्छ र त्यो हेरिसकेपछि चाहिँ यदि रिपिल गरेन भनेदेखि चाहिँ कानुनको सामञ्जस्यता मिलाउनु भनेको मतलब सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐन र मुलुकी अपराध संहिताको सामञ्जस्यता मिलाउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ र मलाई लाग्छ, विश्वास छ होइन, किनभनेदेखि यो विषय चाहिँ सामञ्जस्यता मिलाउनलाई पनि यसले चाहिँ सहयोग गर्नेछ र यदि गरेन भनेदेखि पनि हामीले निरन्तर रूपमा यसमा चाहिँ वकालत गर्नु जरुरी छ भन्ने मलाई लाग्छ।
अवश्य पनि। अब यो फौजदारी संहिताबाट चाहिँ यसलाई हटाइनु नै पर्यो, यो अपराधीकरणलाई चाहिँ यहाँ त्यहाँ हुनु नै भएन। सबैभन्दा चाहिँ गर्भपतन गर्यो भनेदेखि चाहिँ फेरि अपराधसँग गएर जोड्ने बित्तिकै त यो त अपराधीकरण भयो नि त होइन।
भइहाल्यो।
यसलाई निअपराधीकरण गर्नु छ भनेदेखि त्यहाँबाट हटाउनु पर्यो। र त्यसका केही अघि हामीले भनेको जस्तो भ्रूणको पहिचान गरेर गर्भवती महिलाको मन्जुरी बिना चाहिँ गर्भपतन भइरहेको छ फोर्सफुल्ली भने चाहिँ त्यसलाई चाहिँ दण्ड सजाय चाहिँ यही कानुनमा ल्याएर चाहिँ जोड्नु पर्यो, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारमा ल्याएर जोड्नु पर्यो होइन त।
अभियसली हो,
त्योभन्दा अरू उपाय चाहिँ यसमा सधैँ छैन।
छँदै छैन नि। तपाईँ कुनै पनि व्यवस्था कुनै कानुनले गर्छ भने त्यसको दण्ड सजाय अर्को कानुनले गर्न सक्छ त त्यो त गर्नै सक्दैन, त्यो त तपाईँको कानुनको सिद्धान्तभन्दा विपरीत कुरा भयो त्यो।
एकदमै एकदमै। अब यो हो नि, अब यो विषयमा हामीले स्वास्थ्य मन्त्रीलाई जानकारी पनि गराएका थियौँ होइन, यस्तो यस्तो भएको कारणले गर्दाखेरि चाहिँ एउटा 12 वर्षको बालिकाले बच्चा जन्माउन पर्यो भनेर होइन, उहाँहरूको चासो चाहिँ रह्यो। तर यसलाई चाहिँ त्यहाँबाट हटाउनमा चाहिँ कतिको चासो रह्यो त होइन भनेर भन्ने पनि त महत्त्वपूर्ण छ नि। तपाईँले अहिले राय सल्लाह लिनका लागि आएको ड्राफ्ट हेर्दाखेरि चाहिँ के देख्नुभयो त प्रभाकरजी?
अब त्यो त मलाई अचम्म के लाग्यो भनेदेखि एउटा अलिकति मैले नबुझेको कुरा चाहिँ, किनभने सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐन आयो र त्यो अधिकार ऐनले व्यवस्था गर्यो 12 हप्तासम्म र अघि मैले भने जस्तै विभिन्न परिस्थितिमा 28 हप्तासम्म भन्ने कुरा। अनि त्यो ऐन सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले के प्रष्ट कुरा ल्याएछ भने यस ऐनमा भएका कुराहरू यसै ऐन बमोजिम र यस ऐनमा नभएको कुराहरू प्रचलित कानुन बमोजिम हुनेछ भनेपछि त्यो व्यवस्था जुन 12 हप्ता र 28 हप्ता त अर्को कुनै पनि कानुनमा छ भने पनि नहुने भने, किनभने स्पेसिफिक ऐन त सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य। तर त्यहाँ प्रस्ताव चाहिँ के आयो भनेदेखि जुन प्रस्ताव सुरक्षित तर प्रजनन स्वास्थ्य अधिकार ऐनले एक किसिमले खारेज गरिसकेको व्यवस्था चाहिँ फेरि मुलुकी अपराध संहितामा चाहिँ के भन्छ भनेदेखि 12 हप्ता र जुनसुकै अवधि भनेर चाहिँ अलिकति प्रोग्रेसिभ त छ जुनसुकै अवधि भनेर, तर त्यो मुलुकी अपराध संहिताको जुनसुकै अवधिको चाहिँ गर्भपतन गर्न पाइन्छ भन्ने कुरा त मिलेन नि त। किन मिलेन भनेदेखि त त्यो त स्पेसिफिक ऐन नै होइन, त्यो त तपाईँको चाहिँ प्रचलित कानुन हो। प्रचलित कानुनमा त स्पेसिफिक ऐनमा भएको व्यवस्थाभन्दा प्रचलित कानुन बमोजिम हुने भन्ने कुरा त सान्दर्भिकता नै रहँदैन। त्यो त तपाईँको चाहिँ कानुनको सिद्धान्तभन्दा विपरीत कुरा भयो। त्यसले गर्दाखेरि त्यहाँ जुन प्रावधान लिएर आयो त्यो प्रावधान प्रोग्रेसिभ चाहिँ छ, तर त्यो प्रावधान चाहिँ नि काम लाग्दैन। किन काम लाग्दैन भनेदेखि स्पेसिफिक ऐन नै संशोधन गर्नुपर्छ कि त्यो जुनसुकै अवधिको गर्भपतन गर्न पाउने भन्ने कुरामा चाहिँ।
अब यो विषयमा चाहिँ ठुलो बहस हुनु पनि जरुरी छ र यसलाई चाहिँ संशोधन हुनु पनि जरुरी छ। हामी अब अहिलेको समयमा हामी चाहिँ my body my राइट्सको कुरा गरिरहेछौँ, समान अधिकारको कुरा गरिरहेछौँ होइन, तर चाहिँ हाम्रो अधिकार चाहिँ कहाँ गएर कुण्ठित भएको छ भनेर भन्यो भने यस्तो यस्तो ठाउँमा गएर कुण्ठित भएको छ होइन। यो महिला अधिकारको क्षेत्रमा काम गर्नेहरू र महिला अधिकारमा विश्वास गर्नेहरूले पनि यो आवाज उठाउनु चाहिँ जरुरी छ।
अभियसली यो एउटा महिलाको अटोनोमीको विषयलाई तपाईँ जसले जहाँसुकै जेसुकै भन्नुहोस्, यदि महिलाको अटोनोमी, चाहे त्यो तपाईँको प्रपर्टीको कुरा गर्नुहोस्, चाहे त्यो इकोनोमीको कुरा गर्नुहोस्, चाहे त्यो एजुकेसनको कुरा गर्नुहोस्, चाहे त्यो उसको चाहिँ नि डिग्निटीको कुरा गर्नुहोस्, यो सबै कुरालाई my body my right अथवा तपाईँको चाहिँ बडीली अटोनोमी चाहिँ गर्भपतन गर्न पाउने कि नपाउने भने आफ्नो शरीर म गर्भवती हुने कि नहुने, भए भनेदेखि कहिले हुने, कति अन्तरालमा बच्चा जन्माउने, बच्चा जन्माउने कि नजन्माउने भन्ने कुराको अधिकार यदि महिलासँग भएन भनेदेखि अरू जुनसुकै राइटको कुरा गरे पनि त्यो राइटको सान्दर्भिकता हुँदैन। किनभनेदेखि सबैभन्दा ठुलो कुरा मान्छेको अटोनोमी नै आफ्नो शरीरमाथिको अधिकारको मापन, त्यसको इन्डिकेटर नै यही गर्भपतन गर्न पाउने राइट छ कि छैन भन्ने कुराले नै डिटर्मिन गर्छ अहिलेको समाजमा र संसारभर यही नै बहस अहिले सबैभन्दा ठुलो कुरा छ। किनभनेदेखि यो राइट भएन भनेदेखि चाहिँ त्यसलाई पछि, किनभनेदेखि अहिले हामीले अमेरिकालाई किन पश्चिगामी भन्दैछौँ त भनेपछि त्यहाँ डोनाल्ड ट्रम्प आइसकेपछि जुन उसले चाहिँ अथवा त्योभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ रोए भर्सेस वेडको मुद्दा चाहिँ ओभरटर्न गर्यो होइन, त्यस पछाडि अहिले चाहिँ तपाईँको त्यहाँ उसको प्रेसिडेन्सियल अर्डरबाट चाहिँ तपाईँको गर्भपतन र रिभोक गर्ने कुराहरू गर्यो। त्यसले गर्दाखेरि संसारले के भनिरहेछ भनेदेखि त्यहाँ चाहिँ पश्चगामी भयो भनिरहेछ भनेदेखि हामीहरू पश्चगामी हुनु भएन, हामीहरू त एकदमै प्रगतिशील हो नि त, हामीहरू त अगाडि बढ्ने मान्छे हो। त्यसले गर्दाखेरि राइटको इन्स्योर गर्नको लागि सबैभन्दा पहिला कानुनन रूपमा, किनभनेदेखि त्यो पावर अफ ल के, यदि कानुनमा चाहिँ नि तपाईँको यति शक्ति हुन्छ कि त्यो कानुनी व्यवस्था छ भनेदेखि उसले पायो, यदि कानुन नै छैन भनेदेखि त पाएन। अनि कानुनन रूपमा हामीले त्यसलाई इन्स्योर गरिसकेपछि त्यसलाई इफेक्टिभ इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ हामीले गर्नुपर्छ, ताकि हामीले टार्गेट गरेको, हामीले चाहिँ नि निर्धारण गरेका हरेक महिलाहरूले यो अधिकारलाई स्वतन्त्रतापूर्वक एकदम समानतापूर्वक चाहिँ यसको उपभोग गर्न पाउने चाहिँ हक र अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ।
हस्, thank you so much अधिवक्ता प्रभाकर श्रेष्ठज्यू, यहाँ समय दिनुभयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो। हामीले चाहिँ आज गर्भपतन र कानुनी व्यवस्थामा केन्द्रित रहेर छलफल गऱ्यौँ। वास्तवमै यो चाहिँ अधिकारको दृष्टिकोणले कुण्ठित छ र यसलाई संशोधन हुनेछ भन्ने हामीले आशा गरेका छौँ। प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, प्रभाकरजीलाई पनि धन्यवाद दिँदै म कमला पनि बिदा हुन चाहन्छु।
हस्, धन्यवाद कमलाजी।